गुड मर्निङ सबैलाई र स्वागत छ फेरि पनि कपिल गुरुङको प्रयास युट्युब च्यानलमा। र आज सम्पन्न हुने पहिलो म्याच YBSC गेल भर्सेस सम्झना
सम्झना क्लब।
क्लब कालिम्पोङमा आज सम्पन्न हुन लागिरहेको छ र दुवै दलका कप्तानहरू क्रिजमा आइसकेका छन् र आजको पहिलो म्याचको टस यहाँ हुन लागिरहेको छ।
आउनुहोस् न हल्का दुईजना क्याप्टन।
र दुवै दलका खेलाडीहरूलाई आयोजक समितिको तर्फबाट न्यानो स्वागत, शुभकामना।
तपाईँ कोही नसक्नु हो, उहाँले कल गर्नुहुन्छ ल। खै यता देखाइदिनु, यता हेड यता टेल ल।
सम्झना क्लब
Head is the call, it is tail है।
tail र YBSC गेलले टस जित्नु भएको छ
उहाँले जित्नुभएको छ, ब्याटिङ गर्नुहुन्छ। अच्छा, के भनिदिन्छु है,
र टस जितेर ब्याटिङ गर्ने निर्णय लिएको छ।
के भन्छ, ग्राउन्ड बल सबै 2 रन छ है, पछाडिको पनि 2 रन, यता पनि 2, यता पनि 2, यता पनि 2 है। यहाँनिर मात्रै स्टेजमा मात्रै अलिकति कस्तो हुन्छ भने चाहिँ स्टेजदेखिको माथि चढ्यो भने 2 रन लिइहाल्छ, स्टेज मुनि नै बस्यो भने चाहिँ तपाईँले रन गर्नुपर्छ है। यो स्टेजमा मात्रै, स्टेजदेखि उता त्यहाँनिर 2 रन भइहाल्छ है, तर मुनि नै बस्यो ग्राउन्डमा बस्यो भने चाहिँ रन गर्नुपर्ने हुन्छ है। अन्त छक्काको देखिहाल्नु भयो होला है त्यो। अन्त त्यसको बिचबाट गएको उडेर गएको 4 रन हुन्छ, यहाँनिर पनि यस्तो 4 रन।
र आज सम्पन्न भइरहेको यो पहिलो match Samjhana club Kalimpong versus YBSC Gail school डाँडामा आज सम्पन्न भइरहेको छ। र opening the first ball of the inning is about to start right now. र फुल टस बल थियो, 2 रन। खुबै राम्रो बलिङको प्रदर्शन सम्झना क्लब कालिम्पोङका ओपनिङ बलरको। सर्ट बल थियो, पुल गर्ने प्रयास मिस भएको छ, ब्याट्सम्यानको ब्याटमा कनेक्ट हुन सकेन। र सेकेन्ड ओभर सम्झना क्लब कालिम्पोङको फेस गरिरहेको छ विनय तामाङ। र सुन्दर सुन्दर क्याच
यसरी नै अति नै राम्रो फिल्डिङ
र YBSC गेलको पहिलो विकेट विनय तामाङको रूपमा झरेको छ।
ब्याकवर्ड पोइन्टको दिशामा।
पहिलो सफलता सम्झना क्लब कालिम्पोङको लागि।
यसरी नै सेट ब्याट्सम्यान मिस्टर विनय तामाङ 6 रन
र मिस्टर सुजय मोक्तान न्यू ब्याट्सम्यानको रूपमा आएका छन् क्रिजमा।
गरेको थियो 2 रनको लागि।
सर्ट बल थियो, गुड अपिल, वाइट बल, क्याच उठेको छ र मौका थियो। खुबै राम्रो बलिङ, सिङ्गल रन,
बल ड्रप बिस्तारै पो गर्दैछ बल त है।
सर्ट बल।
तेज छ।
अम्बो,
Boundary boundary.
अम्बो,
भएपछि पछाडि हुन्छ र बल हो।
4 ओभरको समाप्तिमा 1 विकेट गुमाएर वाइबिएससी गेल 19 रन बनाउन सफल।
सक्दैन सरले हानेको
अम्बो,
च्वाट्टै चोट्टै पारिदिएको छक्का नि सानो त कहाँ गएको
वाइड बल।
त्यसले चाहिँ लास्ट ब्याट्सम्यानले चाहिँ 3 बलमा 3वटा छक्का हिर्काइदिएको
अम
एकदमै राम्रो line,
केटाहरूले हान्नु
फुल एन्ड बललाई
हङ्कन आउट भयो पनि भएर अहिलेसम्म बेडो
कुनै प्रकारको रन लिन असफल मिस्टर सुजय।
excellent bowling Harry लेप्चाको।
सर्ट बल। ओभरको समाप्तिमा 21 run for the loss of 1 wicket.
Current run rate 4.20, current run rate 5 run, Chogel Tamang playing on 7 run, facing 14 ball each.
YBSC Gail school Danda. Mister Chogel and Sujay Tamang खेलिरहेका छन्। सर्ट बल थियो, सुजयलाई मौका थियो।
Short ball थियो, पुल गर्ने कोसिस तर बलसँग कुनै सम्पर्कै थिएन, त्यसर्थ डट बल।
अम्बो, यो सर्ट र क्याचको मौका।
एकदमै राम्रो सट
सुजय मोक्तानको ह्युज सर्ट 4 रनको लागि।
मिड अनको दिशामा, लङ अनको दिशामा 4 रन।
क्याचको 2 run. Sujay batting on 15 run
78 को दरले एकदमै राम्रो हिट,
र 6 रन।
मिड विकेटको दिशामा 6 रन।
समाप्तिमा
सुजय मोक्तान खुबै राम्रो ब्याटिङ गरिरहेका छन् वाइबिएससी गेलको।
राम्रो छ कपिल सर लु है आज खेल्नु चाहिँ कपिल सर खेल्नु चाहिँ आज
खुबै राम्रो सर्ट सुजय मोक्तानको।
केबाट ऊ भन्दैछ त अन्त
आज छ सिको
सुजय मोक्तान निकै असल ब्याटिङ गरिरहेका छन् आफ्नो टिमको लागि। अगावै उहाँले 50 अप गरिसकेको छ। ठुलो अपिल, कुनै असर परेन। Wide ball.
केही पर्दैन, खालि हेर्नु मात्रै हो। चाबी चाहिँ भएको छ हेर्नु भनेको।
Sujay Moktan on strike. ओभरको समाप्तिमा 114 रन वाइबिएससी गेल स्कुल डाँडा। र यो अन्तिम ओभरको यो अन्तिम
यसरी नै पहिलो इनिङको लास्ट ओभर
आशिष मोक्तान अन स्ट्राइक र खुबै राम्रो सर्ट उठाएर हान्नुपर्ने सिङ्गल रन स्ट्राइक सुजय मोक्तानको लागि।
रामायणको भजनहरू बजाउनु पर्ने
सर्ट हेड, खुबै राम्रो सर्ट र क्याच उठेको छ र सुजय मोक्तानको विकेट यहाँ झरेको छ। सुन्दर क्याच लङ अनमा,
भोलि प्लान हुने ट्याङ्की भरेर छोडेको त मैले त ओभरफ्लो भएर।
आयो भने त निकै आउँदो रहेछ। हिजो कहाँ छोडेको थियो? हिजो 12 बजी त
खुबै राम्रो सर्ट,
यसै उहाँलाई हार्दिक पाण्ड्या भनेको होइन, उहाँ पावरफुल हिटर हो।
ह्युज सिक्स। यो लास्ट ओभर
लास्ट ओभर
लास्ट हो नि त,
फेरि पनि खुबै राम्रो हिट, छक्का, कन्टिन्यू 6
छक्कै हो।
पाण्ड्या अन फायर। सन्जोग तामाङ 3 बलमा 14 रन।
अघि पठाउनु पर्थ्यो। के हेर्दा
दुई दुई दुई
र यो पहिलो इनिङ समाप्त भइसकेको छ।
यसरी नै सम्झना क्लबलाई 15 ओभरमा 132 रनको खाँचो।
132 को टार्गेट सेट गरेको छ वाइबिएससीले सम्झना क्लब कालिम्पोङको लागि।
Required run rate 8.80।
वाइबिएससी गेलले राखिएको 132 को टार्गेटलाई चेस गर्दै सङ्गम समाज सङ्गम क्लब कालिम्पोङ ओपनिङ ब्याट्सम्यानहरू क्रिजमा आइसकेको छ। यो सेकेन्ड इनिङको सर्ट बल थियो, batsman white ball, short ball 2 रनको लागि, white ball, third ball र first six of the inning. ओभरको समाप्तिमा 14 रन बनाउन सफल सङ्गम क्लब।
हाम्रो प्यारो भाइ कविन्द्र आफ्नो ओभर लिएर हामी समक्ष आइरहेको छ।
अपिल कुनै असर परेन अम्पायरमा। लेग बिफोर विकेट दिएको छ अम्पायरले। क्याच it, र यो दोस्रो विकेट झरेको छ सङ्गम समाज कालिम्पोङको दोस्रो सफलता टिवासी गेललाई। फेरि पनि सर्ट बल
ठुलो हिट,
र 6, 2 विकेटको पतन पश्चात 3 ओभरमा 30 रन बनाउन सफल सङ्गम क्लब कालिम्पोङ।
4 ओभरको समाप्तिमा 36 रन।
क्याच उठेको छ पहिलो बलमै र कट एन्ड बोल्ड र अर्को सफलता गेल क्रिकेट क्लबलाई।
मार्यो। भ्लगहरूमा आइरहेको हुन्छ।
सपोर्ट ला हो, क्याच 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 र विकेट झरेको छ सङ्गम समाज कालिम्पोङको। खुबै राम्रो बलिङको प्रदर्शन खेलका खेलाडीहरूद्वारा। ला out, misunderstanding between the batsman र अर्को विकेट। अम्बो, खुबै राम्रो बलिङ मिस्टर सुजय मोक्तानको, खुबै प्रेसर क्रिएट गर्न सफल मिस्टर सुजय मोक्तान र उहाँले आज टिमको लागि धेरै राम्रो ब्याटिङ गरेर उत्कृष्ट प्रदर्शन पनि गरे र बलिङमा पनि उत्तिकै प्रदर्शन हामी देख्न पाइरहेका छौँ र आफ्नो टिमको लागि उहाँले अर्धशतक 50 अप पनि गरेका थिए। राम्रो बल र सही दिशा दिँदै 2 रनको लागि सर्ट बल थियो,
6 ओभरको समाप्तिमा 47 run with the loss of 5 wicket.
खेल्नुपर्छ।
ग्राउन्ड कभर गर्नु
अम्बो,
पाउँदैन त्यस्तो, यस्तो गर। ठिक थियो त हौ है।
सुन्दर ओभरको समाप्ति पश्चात
7 ओभरको समाप्तिमा 50 रन।
7 ओभरको समाप्तमा 50 रन सङ्गम क्लब कालिम्पोङ 5 विकेट गुमाएर। सुजय मोक्तान दोस्रो स्पेल लिएर
बलिङ बल
सर्ट बल, खुबै राम्रो बलिङ,
रन पो भेटाएको छ त।
अम्बो सुन्दर फिल्डिङ। अरू त आउँदा हुन्छ नि होइन अन्त, के ढिलो गइरहेको पुगिसक्यो त। सर्ट बल,
Short ball check, short ball check.
ओहो एक्स्ट्रा वाइड प्लस 2। ओइ राम्रो मौका थियो, 2 रन,
Appeal गर्नुपर्छ यहाँ छैन।
लेग बाई 2 रन। 36 बलमा 63 रनको आवश्यकता,
Bowling bowling bowling.
2 run, अम्बो 4 रन। यिनीहरूको ब्याटमा दुखी दिन माथि छैन सो है। ओभरको समाप्तिमा 80 रन बनाउन सफल कालिम्पोङ 5 विकेट गुमाएर।
दामी लाग्छ नि त्यसले।
दुःखी हो र हो।
कहाँ हो
अम्बो ल आयो नो। ओ स्ट्राइकको समाप्तिमा 85 रन सङ्गम क्लब कालिम्पोङ 5 विकेट गुमाएर।
11 ओभरको समाप्तिमा 85 रन।
24 बलमा 47 रनको आवश्यकता रहेको छ सङ्गम क्लब कालिम्पोङलाई यो म्याच जित्नको लागि भने गेललाई जित्नको लागि 3वटा विकेटको आवश्यकता रहेको छ। यहाँ वाइड बल, अम्मै ऊ वाइड बल यहाँ घोप्टेमा
दुईले त भ्याउँदैन।
समाप्तिमा सङ्गम क्लब कालिम्पोङ 89 बनाउन सफल।
ब्याट्सम्यानले बल्ला घुमाउनु पर्यो।
18 बलमा 43 रनको आवश्यकता सम्झना क्लब कालिम्पोङलाई। 18 बलमा 42 रनको आवश्यकता। 34 रनको आवश्यकता सङ्गम क्लबलाई, सम्झना क्लबलाई। क्याच लिन सफल र 6 विकेट झटेको छ सम्झना क्लब कालिम्पोङको। फेरि पनि क्याचको मौका थियो र सम्झना क्लब कालिम्पोङलाई 13 बलमा 32 रनको आवश्यकता रहेको छ।
13 बलमा 32 रनको खाँचो।
13 बलमा 32 रनको आवश्यकता यो म्याच जित्नको लागि सम्झना क्लब कालिम्पोङ। 13 बलमा 31 रनको आवश्यकता Samjhana club Kalimpong. Full toss ball, खुबै राम्रो फिल्डिङ, रोमाञ्चक स्थितिमा पुगेको छ र 12 बलमा 30 रनको आवश्यकता छ सम्झना क्लब कालिम्पोङलाई जित्नको लागि भने गेललाई जित्नको लागि 2 विकेटको आवश्यकता। राम्रो सर्ट 2 रनको लागि। 11 बलमा 28 रन, 11 बलमा 28 रनको आवश्यकता। फुल टच बल थियो। 10 बलमा 27 रन, 9 बलमा 27 रन, 9 बलमा 27 रन, 8 बलमा 27 रन। यो सर्ट छक्का। 21 रन सम्झना क्लबलाई जित्नको लागि। क्याच उठेको छ र यो अर्को विकेट झरेको छ। 6 बलमा 21 रन सम्झना क्लब कालिम्पोङलाई जित्नको लागि भने र यो अन्तिम विकेट लिएको भने गेलले यो म्याच जित्नेछ। फेरि पनि क्याच उठेको छ। अम्बो आशिक सरले पक्रेन र यो विकेट झरेको छ र सम्झना क्लब कालिम्पोङ 20 रनले हार्दै 20 रनले पिवाइसी गेलले यो म्याच जितेको छ।